हाम्रो दिदीलाई ढोकेको धेरै दिन हुन्छ।
सधैँ पछि सालै पछि ढोक्न पाऊँ।
ल है।
सालै पछि ढोक्ने कुरा बुझ्नु, कुरा बुझ्नु है।
ढोक्ने अवसर पाओस्।
पाओस्, हो।
हो नि।
ल, बस्नु आइज।
ल, होइन, अब फेरि हजुर जानु
याद किम क्या या?
भल भनी त वा।
लाइट।
बत्ती बाल्न आइज न।
गाड बस्छ हजुर।
बन्दुकी कसो?
नचुले बन्दुकी गाछ है। ल ल, घाँसे जमाना।
ल ल,
सबैले।
त्यो हजुर खुसी।
त्यतिको।
त्यो त्यसैको।
बत्ती माथि तुङ्गले से।
बाई।
बत्ती रे माथि तुङ्गले।
बत्ती क्याइ क्याइ फोटोइ।
ए, ल।
ल, ताली बजाउनु, ताली, ल।
हात त्यो सामानदेखि ताली बजाउने।
सालै पछि आउने भने चाहिँ फुपू ढोक्ना हजुरलाई।
के हो?
रामकृष्ण टोलको ठुलो जेठानीको तर्फबाट विनोद र निराज छोरा ले धेरै हामीलाई पनि नाङ्लैभरि दिनुभएको थियो। अस्ति कति गते, 24 गते। आज फेरि माइली दिदी र अब युकेमा भएको औमुले गर्न भ्याएको छैन, धेरै छ होला।
माइली दिदीले?
नौलैभरि छ।
नौलीभरि थालभरि ए बत्ती र पाला आसितमा होइन, ल झलल्ल पारेर दिनुभयो।
थालभरि।
दिनुभयो।
धेरै धेरै
सधैँभरि यस्तै दिइराख्नु न हजुरहरूले।
टेबल मरमटे।
बाबा बाबा बाबा, यस्तो पैसा है, ओहो हो हो।
ल, हजुरहरूको हातमा तल माथि, हाम्रो हात त दाजुभाइको त हात तल गरेर यसरी थापिरहनु पर्छ।
सबैले सबैभरि।
सबैले यसरी।
सबैको पालामा है।
के उहाँ जाने हो राइल्यामा भोलि डान्स झार्न।
हजुर त धान पनि।
अस्ति नै हो काटेको, राइल्यामा काटेको।
थला आँगालगिरी भइरहेछ। भिला त नि तँ भइ खाउँदै भिला त भले नभले आँगालगिरी भयो थियो पैसा धुन परेछ राइल्यामा योलाई त कराकार मदा लैन धुन परी पैसा
यो पैसा हामीले गाउँमा गएर त्यो हस्तान्तरण गरिदिने हो कि कसो हो? यो पनि लाने हो, दिने हो कि कसो हो?
यो त अब यो त कलेक्सन भइरहेछ त है। यो त गाउँको र हामी अब एउटै हो क्या अरे। यो त अब सुरुवाती चरणमा छ अब।
होइन, यो चाहिँ मतलब यो त्यो समितिको मान्छेलाई तिनीहरूले खाता खोलेछ खोलेको छैन?
अब यस्तो गर्नु पर्यो कि उहाँ समितिको होस्, खाता खोल्नु पर्यो। खाता खोलेपछि फेरि हामीले एकाउन्ट नम्बरमा के हो, कसो गर्दा राम्रो हुन्छ त्यही गर्नु।
नातिले राम्रो खिचेछ होला, जहाँसम्म मलाई लाग्छ।
कपडा मात्रै 1,20,950को। त्यो त
त्यो बिल पनि त्यहीँ राख्ने तिनीहरूले, त्यो बिल राख्छ तिनीहरूले, लास्टसम्म राख्नुपर्छ तिनीहरूले।
बिल बुझाउनु पर्यो, बिल बुझाउनु पर्छ।
इन्भेन्ट्री बनाएर राख्नुपर्छ क्या तिनीहरूले, हो कि एउटा बुकमा लेखेर को कति आयो।
एक लाख 20,950।
त्यहाँ
एकदम त्यो राम्रो हुनुपर्छ त्यो।
मन्दिरको लागि 1,79,000।
आमा बाबाले त्यहाँ एकदम सुरक्षित रूपसँग राख्नुपर्छ। कसैले दिएको भनेर होइन, त्यसलाई लापरवाहीसँग मिसयुज गर्नु भएन क्या।
फेरि दिदीहरूले 40,000 दिएछन् माइली र माइलीले 40,000 मध्ये 20,000 हाम्रो यो हाली है, 20,000
त्यो युज गरेपछि मैले भनिसकेको छु, युज गरेपछि जुन घरले युज गर्छ, जुन घरको
20,000 हाम्रो
यो
प्रोग्राम हुन्छ, युज
पर्जुलाई
पर्जुको दाजुभाइको खातामा राख्नु अरे, उनीहरूले त्यसो गरेको छ।
गरेपछि धुलाई सुलाई गरेर बलमा सुकाएर राख्ने।
ल, आज
डेलो हस्पिटलको नम्बर पठाइदिनु,
81 कार्तिक 29 गतेको दिनमा हामी फेरि पर्जु परिवार
त्यसमा पठाइदिनु डेलो गर्नु त्यहीँबाट
यो अमरसिंह चोक दिदी अनि औमुको घरमा हामी आएको छु र दिदीले
यहीँबाट पठाइदिने।
माइलीलाई
हाम्रो पर्जु दाजुभाइ खलकलाई परिवारलाई फेरि दान दिनु अब बोलाउनु भयो कि बोलाउनु भएको भएर हामी आउँदाखेरि उहाँ दिदीले हामीहरूलाई दान दिनुभएको छ औमुको तर्फबाट। कति रे दिदी?
पैसा गनेको छैन, पैसा गन्दै गरेर बाँकी छ।
2500।
2,02,500 दिनुभएको छ है।
ए हो, हामी त गनेको छैन, तपाईँहरूकै भरमा छु है त, न बढी छ कि अनि।
2 लाख
2500।
2,02,500।
ए हो, ल ल,
खै मोबाइल त लाइब्रेरी
खुसी लाग्छ। अस्ति रामकृष्ण टोल मेरो ठुलो जेठानी उमादेवी विनोद निरजको आमाबाट पनि हाम्रो पर्जु खरालाई 3 लाख अब
यो नम्बर किन पठाएको नि? डेलो हजुरको नम्बर कुनै मिलाएको
नम्बर पठाउने मान्छेको नम्बर
दिनुभएको थियो। त्योभित्र अब लता सबै सहायता गरेर कपडा जेन्सी रकम
जेन्सी सायद।
यो नम्बर हेर्ने
गरेर।
त्यो ग्यास ल्याउने मान्छे गइदिन्छ।
क्या, डेलो हजुरको नम्बर भन्नु।
मैले त ग्यास सिलिन्डर त यहाँ थियो।
आज खै जति झन् मान्छे थोर थोरै हुँदै जाने, अब कामको बेला भएर होला।
डेलो हजुर नम्बर खै
माइलीलाई
त्यही हो।
आउनु पाएन बिचरा, उहाँहरूलाई पनि आखुरी भयो होला।
अस्ति कान्छी बुहारी आउनु भएन होइन।
हजुर
ल रमाइलो भएछ, खुसी लाग्छ। दान दक्षिणा बढ्दै गएको छ।
गएको छ।
अब भोलि छोरेपाटन आकु बाबुको कान्छा भाइको घर जान पर्यो क्या हामी होइन?
यो अब कान्छालाई पनि सूचना दिनु पर्यो है।
हङकङबाट आउनुभएको?
हजुर।
ए, यो पैसा पनि दिदी औमुबाट, युकेको औमुबाट?
औमु महिलाबाट उहाँ छोराहरू लगायत बुहारी बहिनीबाट दिनुभएको।
ए
बहिनी हामी त
होइन, हाम्रो मेरो त देउरानी हो।
छोरा त नि ल ल, साह्रै रमाइलो भएछ आज। पैसा पाएपछि त खुसी पनि हुन पर्यो।
खुसी, धेरै खुसी नि।
दिदीको घर आएपछि खानापिना पनि मस्त खायौँ अनि पैसा पनि पायौँ।
खायौँ पायौँ,
अब खुसी लाग्छ, रमाइलो पनि भएछ। पर्जु परिवार पोखरामा भएको थोरै भए पनि अब भोट मधेस गाउँमा अब समेटेन, उता मधेसतिर समेटेन, बाहिर घरी वालिङतिर नसमेटिकन पोखराको दाजुभाइ 4-5 घर आउनु भएन के अरे हामी यति ठिकै छ।
जोस धेरै छ है। यति मात्रै हो।
पैसा
दुई घरमा 4 4 4 4
म त्यो भोलि त जान
दिदी भयो
4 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 4। ल
कति भयो
भाइ त्यो टन्न कन्जुसी भएछ। ल नानी आउँछ त।
ल यहाँ हो।
Thank you बाबुले लक्ष्मीको पैसा गर्न दियो, खुसी लाग्छ।
जुठो लाग्यो त्यो नानी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 28 29 30 31 32 33 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 57 58 59 60 61
2000
पहिला चचाको मात्रै दिन्छु त्यही।
62 63 65 66 69 70 71 72 73 74 75 76 77।
चचाको छुटिदिन्छु पहिला, 2500 छुटिदिन्छु त्यत्रो
दसैँको पैसालाई भेट्नु पर्छ क्या।
पर्छ नि।
त्यो 400 त है।
उसले त 1 रुपियाँ पनि पाउने थिएन गाँठे।
कसले?
आनादुबाट गाउँबाट मुस्ताङ चौक आउँदै 1 रुपियाँ भाडा थियो, त्यो पनि फटाफट हुन्थ्यो, के गर्ने।
न मैले त्यता भने मुई 10 पैसा किन्नुलाई भाडा, त्यो 10 पैसा पनि नपाएर कस्तो हुन्थ्यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 18 19 20 21 22 23 24
10 पैसा भाडा
लाख भन्ने त थाहै थिएन नि होइन कान्छी, आजले थाहा भयो बल्ल।
थाहा भएन। 10 पैसा
लाख पैसा भनेको मैले पोखरै आएर थाहा भएको।
अस्ति हजुरको नातिले के भनेको, दसैँमा टिका लायो, बाजेको हातमा टिका त नलाइ नछोड्ने।
80 51 52 53 54 56 58 59 60 61 62 63 64 65 66 67 68 57 68 62 70 87 88 89 80 81 82 83 84 86 87 88 89 90 92 93 94 95 96 97 98 100।
अब ल भयो। अनि त्यहाँबाट त टिका लगाए सबै नाति नातिनी, बाजेसँग त खुल्ला पैसा नरहेछ, फेरि बुहारीहरूसँग नि नाइ। ल हेर्नु, अब ससुराबाहरूसँग टिका लाउन मन लाग्छ बुहारीहरूलाई पनि, ए लगाइदिउँ टिका त भनेर लगायो। बाजेहरूले त ठुलो बाले त 500 500 दिनुभयो।
उयो
अनि त्यहाँबाट मैले बाजे आउनु भएपछि, बाबु तैँले त त्यसरी नै उस गरे नि बाजेलाई त भनेपछि, के हुन्छ र मम्मी, बाबु त त्यो त केही पनि होइन नि मम्मी, त्यत्रो ठुलो घर छ, बाबालाई त त्यो त केही पनि होइन।
टिप्लेन त्यो बाबु एक भयो जस्तो लाग्यो कि मेरो पनि हेर्छ एक ठिकै पनि वा
ए बाबु मलाई कस्तो हुन्छ त्यस्तै हुन्छ नि सबैलाई
गाह्रो छ।
त्यसो भने है, त्यस्तो छ बालाई त त्यो त केही पनि होइन मम्मी भनिदियो।
न 500को नोट नयाँ नयाँ नोट थियो,
फेरि खिच्यो।
अँ
16,000 कति ऊ त्यसलाई दिइदियो कि बाख्राको, नत्र त्यो 500 त त्यो 1000को त नि।
अँ अँ अहिले त मैले त पैसै साटिनँ मामा, त्यो खुल्ला पैसा, त्यो 500को र 1000को बाबुसँग पेन्सन थापेर आउँदा नयाँ नयाँ नोट दिएको रहेछ, त्यही राखेँ मैले। त्यो खुल्ला पैसा त 150 त अहिले त गरेन मैले त, अनि पाउँदै पाएन क्या।
मैले राष्ट्रिय ब्याङ्कमा गएको पाइनँ। राष्ट्रिय ब्याङ्कमा त्यो के अरे 1000को 100को 2 रुपियाँ थियो।
दसैँमा टिका लाउँदाखेरि 500 500को त मैले पहिल्यै साटिराखेको।
फेरि आएर एसबी ब्याङ्कमा गएको त 50,000 नयाँ नोट दियो।
अँ।
झन् घरिलाई च्योसी झन् च्योसी झन् भान्सामा पार्टी झन् च्योसी भुलाङ्गरी ढेका यही छ मतसी है।
Thank you बाबु, तपाईँको गिन्ती चाहिँ साह्रै ठिक रहेछ।
तसी।
नमस्कार सबैलाई। आदरणीय फुपू लालकुमारी फुपू र भच्यौ आम्च्यौ रानी आमा बुहारीहरू अनि भाइ छोराहरू, सम्पूर्णमा मेरो हृदयदेखि नमस्कार। आज हामी यहाँ भेला भएको सबैलाई नै थाहै छ। आज हाम्रो फुपू लालकुमारी फुपू गुरुङ फुपूज्यूको भाइ चन्द्रबहादुर गुरुङ र
नन्दा देवी।
आम्ज्यू नन्दा देवी गुरुङ ज्यूको तर्फ युकेबाट
रमेश निकेश।
रमेश निकेश अनि त्यति।
महावीर टोली।
उहाँहरू युकेमा भए तापनि उहाँहरूले हाम्रो दाजुभाइले उहाँ छापामा हामीले सिरखर्क छापामा हामीले एउटा पर्जुहरूको कुल देवताको थान कोइबा दिई भनेर हामीले नामाकरण गरेर हामीले त्यो स्थापना गर्न लागेको अवस्थामा माइलाबाले युकेबाट सबभन्दा पहिले नै उहाँले नै एकदम हामीलाई पहल गरेर म यति दिन्छु, ल छिटोभन्दा छिटो हाम्रो दाजुभाइहरूलाई सुनाएर भनेर मन्दिर चाहिँ बनाउनु पर्यो भन्ने उहाँहरूबाट माइलाबाबाट आग्रह आएको हुनाले उहाँ माइलाबाले नै सबभन्दा पहिला आफूले नै म 2 लाख रुपियाँ दिन्छु, अरू दाजुभाइले अरू अरू उठाएर जसरी हुन्छ बनाउनुहोस्, न अपुगमा अझै म थप गरिदिन्छु भन्ने उहाँले आश्वासन दिनुभएको हुँदाखेरि हामीले यस कुल पूजाको देवता थानलाई हामीले निर्माण गर्ने एउटा समिति गठन गरेका छौँ।
शिरखर्क छाप।
त्यसैको आधारमा हामीले आज त्यसको उपलक्ष्यमा फुपूले माइलाबाले वहाँबाटदेखि रकम पठाइसक्नु भएको रहेछ र आज फुपूले ल अहिले 5 गतेबाट म भ्याउँदिनँ, अलि छिटो आएर यो चाहिँ पैसा चाहिँ ग्रहण गर्नुहोस् भन्ने सन्देश फुपूले पठाउनु भएको रहेछ। त्यसैको आधारमा हामी आएर हामी दुई चारजना, धेरै त छैन दाजुभाइहरू, फेरि पनि अन्त टाढा टाढाको दाजुभाइलाई नसमेटिकन हामी पोखराको दाजुभाइ मात्रै आएर हामीले यो रकम चाहिँ
2,02,000।
2,02,500 रुपियाँ रकम हामीले हस्तान्तरण गरेका छौँ। जसलाई फुपूलाई र माइलाबा माइलाआमा भाइहरूलाई हाम्रो दाजुभाइको तर्फबाट र कुलदेवताको तर्फबाट एकदम धेरै धेरै आशीर्वाद भन्न चाहन्छु र हाम्रो तर्फबाट पनि धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। र माइलाबा माइलीमा भाइ बहिनीहरू जहाँ कहीँ पनि भए पनि एकदम राम्रो होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, होइन, प्रगति होस् भन्न चाहन्छु। र।